राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहितका व्यक्तिलाई थुनामै राख्नुपर्ने माग गर्दै उच्च अदालतमा निवेदन दर्ता भएको छ। धरौटीमा छाड्ने काठमाडौँ जिल्ला अदालतको आदेश त्रुटिपूर्ण भएको दावी गर्दै सरकारले त्यसविरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता गराएको हो। उच्च सरकारी वकिल कार्यालयका प्रमुख तथा सहन्यायाधिवक्ता शङ्कर खत्रीले उच्च अदालत पाटनमा निवेदन दर्ता गराएको बताए। कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणका प्रतिवादी लामिछाने सहितका व्यक्तिलाई धरौटीमा छाड्नु गलत भएको दावी गर्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ उच्च सरकारी वकिल कार्यालय पुगेको थियो। एक साता अघि आएको निवेदन अध्ययन गरेर उच्च सरकारी वकिल कार्यालयले सोमबार निवेदन दर्ता गराएको हो। निवेदनमा धरौटीमा छुटेकाहरूलाई थुनामै राख्नुपर्ने माग गरिएको छ। खत्रीका अनुसार स्वर्णलक्ष्मी सहकारी ठगीमा प्रतिवादी बनाएर धरौटीमा रिहा भएका 4 जना विरुद्ध निवेदन दर्ता भएको छ, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, स्वर्णलक्ष्मी सहकारीको लेखा समिति सदस्य सुनिता नेवा र सञ्चालक समिति सदस्य कमल लामा छन्। उनीहरू सबैलाई काठमाडौँ जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतको आदेशपछि उनीहरू सबै धरौटी बुझाएर रिहा भएका थिए। लामिछानेलाई 2 माघमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले 60 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। स्वर्णलक्ष्मी सहकारी ठगीकै अर्का प्रतिवादी जोशीलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद पोखरेलको 7 माघको एकल इजलासले 50 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उनी पनि धरौटी बुझाएर रिहा भएका थिए। यसअघि लेखा समिति सदस्य नेवा र सञ्चालक समिति सदस्य लामा पनि क्रमशः 4 लाख र 3 लाख धरौटीमा रिहा भएका थिए। 23 पुसमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पदमराज पाण्डेको एकल इजलासले उनीहरूलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। यो सहकारी ठगी प्रकरणको अनुसन्धान जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको थियो। काठमाडौँ प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिल कार्यालयले 21 पुसमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। 39 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गरेको थियो। 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ बिगो मागदाबी गरिएको थियो। यता प्रहरीले मुद्दा चलाउन सिफारिस गरेका 5 जनालाई भने सरकारी वकिल कार्यालयले उन्मुक्ति दिएको थियो। नेपाली काङ्ग्रेसकी प्रतिनिधि सभाकी सांसद माया राई सहित सुजल श्रेष्ठ, मीरा बमजन, याम कुमार नाल्बो र पुनम कुमार चालिसेलाई उन्मुक्ति दिएर मुद्दा दायर गरिएको थियो। यता थुनामै राख्नुपर्ने माग गरिएका मध्ये पूर्व डीआईजी जोशीलाई भने सोमबार जिल्ला अदालत रूपन्देहीले बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको छ। अदालतको आदेशपछि उनी कारागार चलान भएका छन्। यता रवि भने स्वर्णलक्ष्मीको केसमा धरौटीबाट छुटेर सहारा चितवनको ठगी प्रकरणमा अदालतमा उपस्थित भएका थिए। चितवनमा पनि 1 करोड रुपैयाँ धरौटी बुझाएर उनी रिहा भएका छन्। उनी विरुद्ध पर्साको सानो पाइला सहकारी ठगी प्रकरणमा मुद्दा दर्ता हुन बाँकी नै रहेको छ। अनुसन्धान अन्तिम चरणमा पुगेको भन्दै केही दिनमा मुद्दा दर्ता गर्ने तयारी छ।
गर्यो त्यो आदेश चाहिँ हामीले चाहिँ माग गर्दाखेरि साधारण तारिकमा मात्रै छोडिदिनुहोस् भनेर हामीले अनुरोध गरेका थियौँ श्रीमानलाई। श्रीमानले आफ्नो विवेक प्रयोग गर्नुभएको छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन।
धरौटी अत्याधिक भयो भन्ने छ नि त।
धरौटी अत्याधिक भन्ने कुराहरू किन पर्सेन्टेजको हिसाबले गर्दाखेरि कम गरिदिनु सक्नुपर्ने अवस्था हो, तर सम्मानित अदालतका न्यायमूर्तिले गरेको आदेशलाई हामीले अन्यथा मान्दैनौँ। यो किन भन्दा अलिकति बढी भएको हो, त्यस्तो लाग्नु स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा लिन्नौँ।
अब जुन रूपमा छ नि सरकारी पक्षका वकिलहरू धेरै बहस गरे, लामो बहस जान्छ कि भन्ने अपेक्षा गरिएको छ, यद्यपि आजै आदेश आएको छ होइन?
हजुर।
यो धेरै वकिलहरू, सरकारी वकिलहरूको बहसलाई कुन रूपमा लिनु भएको छ? रवि लामिछानेको केसमा।
मैले त के भन्छु भने सरकारी वकिलहरूले यसरी सरकारी जिल्ला सरकारी वकिलले आफ्नो कार्यालय नै बन्द गरेर अन्य एकदम इम्पोर्टेन्ट मुद्दाका चाहिँ केसका चाहिँ मुद्दाहरू नै हटाएर हामी रवि लामिछानेको मुद्दा बहस गर्न जानुपर्छ भनेर 11 11 जना जिल्ला सरकारी न्यायाधिवक्ताहरू आउनु भएकोमा त्यो चाहिँ नि के हो भने सरकारले आफ्नो दम्ब देखाएको हो, पावर देखाएको हो भन्ने कुरा प्रष्ट छ। यसमा अरू हामीले केही पनि नबोलौँ, तर त्यो पावरलाई सम्मानित अदालतले कुल्चिदिएको छ। हामी त्यसैमा गौरवान्वित छौँ।
अब अरू केसहरू, अरू ठाउँको अदालतको केसहरू कसरी अगाडि बढ्छ?
अब अगाडि बढी चाहिँ अहिलेसम्म चाहिँ अब अदालतमा चाहिँ दायर भइसकेको खबर हामीलाई आएको छैन। त्यो अदालतमा चाहिँ दायर भएको खबर आउन साथ र हामीलाई चाहिँ सूचना आउनको साथ हाम्रा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू हामी चाहिँ तुरुन्त चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसरी चाहिँ नि सम्बन्धित जिल्ला अदालतहरूमा हाजिर हुनुहुन्छ र हाम्रो प्रक्रिया हामी त्यो बेलाको प्रक्रिया त्यही अनुसार गर्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरको परिचय गरिदिनुहोस्।
अदालत, सम्मानित अदालतको आदेशप्रति हामी उत्साहित छौँ, खुसी छौँ, हामी गौरवान्वित छौँ। अदालतको आदेशलाई हामी मान्छौँ।
तपाईँको परिचयबाट जाउँ न।
म अधिवक्ता खगेन्द्र प्रसाद चापागाई, स्वतन्त्र राष्ट्र कानुन व्यवसायी मञ्चको गण्डकी प्रदेश संयोजक पनि हुँ
जस्तो कि अब आजको यो
र स्वतन्त्र पार्टीका जुन सभापतिज्यूको तर्फबाट जुन यसरी बोल्ने चाहिँ नि एउटा चाहिँ कानुन व्यवसायीको रूपमा पनि चिनिन्छ।
पैरवी पनि गर्दै आउनु भएको छ होइन, अब आजको निर्णयलाई त पक्कै पनि सम्मान गर्नुभएको छ,
हजुर हजुर, हामी अदालतको चाहिँ निर्णयलाई हामी हिजो पनि सम्मान गर्थ्यौँ, आज पनि सम्मान गर्छौँ। मैले पटक पटक भन्दै आएको छु, म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ र हाम्रो धर्मशास्त्र भनेको संविधान र कानुन हो, हाम्रो मन्दिर भनेको सम्मानित अदालत हो र हाम्रा पुजारी भनेका सम्मानित अदालतका न्यायमूर्तिहरू हुनुहुन्छ। उहाँहरूको आदेशलाई हामी हिजो आज र भोलि जतिखेर पनि हामी आदर गर्छौँ, सम्मान गर्छौँ।
तर यो न्यायको मन्दिर अगाडि आज जुन किसिमको एउटा घटना पनि घटेको छ र जसरी चाहिँ न्यायका मूर्तिहरूमाथि नै होइन, न्यायका पैरवी गर्नेहरूमाथि नै साङ्घातिक हमला भएको छ, सामूहिक आक्रमण भएको छ, त्यो घटनाले आज न्यायको मन्दिरलाई कसरी झकझकाएको छ, कानुन व्यवसायीहरूलाई कसरी झकझकाएको छ, यसप्रति तपाईँहरू उत्तरदायी हुने कि नहुने?
हजुर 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 हजुर, मैले के भन्छु भनेदेखि तपाईँको हेर्नुहोस्, म पनि एउटा डिफेन्स लयर हुँ। डिफेन्स लयर भनेको जोसुकैको तर्फबाट पनि हामीले बहस पैरवी गर्ने हाम्रो अधिकार हुन्छ र एउटा चाहिँ नि जस्तोसुकै अपराधीले पनि इन्डियामा इन्दिरा गान्धीलाई आक्रमण गरेर मार्ने अपराधीलाई पनि कानुनको चाहिँ सुविधा, वकिलको सुविधा प्रोभाइड गरिएको थियो। त्यो सुविधा प्रदान गर्ने अनुसार हामी वकिलहरूले जसको पक्षमा पनि जुनसुकै पक्षमा पनि हामीले बहस गर्छौँ र हाम्रो धर्मले त्यही भन्छ, चाहे वादी होस् प्रतिवादी होस् हामीले बहस पैरवी।
तपाईँको धर्मले त्यही भन्छ होइन, चाहे त्यो वादी होस् या प्रतिवादी होस्। तर जसरी दिनेश त्रिपाठीलाई आज लखेटी लखेटी पिटिएको छ, त्यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
मैले यहाँलाई भन्दैछु, मैले त्यसलाई चाहिँ कुनै पनि कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारण जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायीमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो त्यो सोच, विवेक, सोच र बुद्धिको कुरा हो। उहाँले जे बोल्नुभयो, जसरी बोल्नुभएको थियो, उहाँले कुन कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो सम्मानित अदालतले डिसिजन गर्ने कुरा हो। त्यसरी कसैले पनि साङ्घातिक अपराध आक्रमण गर्नु हुँदैन थियो। त्यो आक्रमणप्रति हाम्रो पनि खेद छ। म स्वयं कानुन व्यवसायी भएको कारणले मैले पनि त्यसमा खेद प्रकट गर्दछु। तर एउटा कुरो म तपाईँहरूलाई मिडिया मार्फतै के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यति उत्तेजित र अशृङ्खल छन् भन्ने मलाई लाग्दैन। सायद त्यो भिडमा को कसैले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने
भयो भन्ने तपाईँहरूको धारणा।
भावनाले अन्य कसैले आक्रमण गरेका हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ नि दुखी छ।
भोलिको दिनमा कार्यकर्ता पऱ्यो भने रासोपाले कारवाही गर्न पछि हट्दैन।
हामीले त्यसरी उशृङ्खल गर्ने व्यक्तिहरूलाई हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसलाई त्यस्तो चाहिँ कारवाही गर्छौँ। हामीले आफ्नो उसमा चाहिँ नि अनुशासनभन्दा बाहिर गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कानुन विभाग छ, अनुशासन कमिटी छ, त्यहाँबाट त्यस्ता व्यक्तिहरूलाई कारवाही हुन्छ। हामी त्यो उशृङ्खल काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि कार्यकर्ता नेताहरूलाई चाहिँ नि ऊ छैन, छुट छैन।
अब आदेशतर्फ आउँ। आदेश जसरी चाहिँ दिइएको छ आज र 60 लाखको बिगो सरी धरौटी होइन लिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी समीक्षा गर्नुहुन्छ?
हजुर हजुर, धरोटी
अलिक बढी भएको थोरै भएको त्यो
होइन, हामीले सम्मानित अदालतले कास्की जिल्ला अदालतमा एउटै केस उसै प्रकारका केसहरू भइसकेको कारणले गर्दाखेरि हामीले के मागेका थियौँ भने सम्मानित अदालत कास्की जिल्लामा धरौटी राखिसकेको हुनाले फेरि पुनः धरौटी राखिराख्नु पर्ने होइन, साधारण तारिकमा छोडिदिनुहोस् भनेर हामीले चाहिँ नि के थियो भने विद्वान मित्रहरूले यहाँ चाहिँ प्रोफेसरहरू पनि हुनुहुन्छ, क्रिमिनोलोजिस्टहरूले पनि आएर बहस गरेर भनिसक्नु भएको छ। बहस पैरवीको सिलसिलामा हामीले ती कुराहरू उठाएका थियौँ र सम्मानित अदालतले जे आफ्नो विवेकले, सम्मानित न्यायालयका न्यायमूर्तिले आफ्नो विवेक जे प्रयोग गर्नुभयो त्यसमा हामी खुसी छौँ। हामीले आज किनभने हाम्रो पार्टी सभापतिलाई हामीले आज जनताको माझमा ल्याएर तपाईँहरूको अगाडि आएर हामी खुसी व्यक्त गर्न पाएका छौँ। हामी त्यसैमा सन्तोष छौँ। हामीलाई चाहिँ अदालतले मागेको 60 लाखमा हाम्रो कुनै आपत्ति छैन।
अब रूपन्देही लाने कुरा पनि छ,
भोलि उहाँ चाहिँ नि त्यो चाहिँ नि सफाइ पाउँदाका दिन त्यो 60 लाखको धरोटी हाम्रो फिर्ता आउँछ, हामीलाई कुनै ट्रबल छैन।
रूपन्देही लाने कुरा पनि छ, के बारे केही जानकारी?
रूपन्देही पर्सा र चितवनको बारेमा अहिलेसम्म सम्मानित अदालतमा कुनै प्रकारको पत्र आइसकेको छैन, हामीलाई त्यो जानकारी छैन। सम्मानित अदालतमा मुद्दा दायर गरेर प्रहरीले अथवा अदालतले ल तपाईँ फलानु ठाउँमा हाजिर हुनु अथवा त्यहाँ मुद्दा सकिसकेपछि फलानु अदालतमा हाजिर हुन पठाइदिनु भनेर सम्मानित काठमाडौँ जिल्ला अदालतलाई लेखेको पाइएन। त्यसकारण भोलि परिवेश के हुन्छ त्यो पछिको।
परिवारसँगै बस्नुहुन्छ भोलि?
हजुर, अब आजैदेखि उहाँ परिवारसँग जानुभयो, परिवारसँग बस्नुहुन्छ।
परिवारसँगै बस्नुहुन्छ? त्यस्तो पऱ्यो भने चाहिँ के हुन्छ, उहाँ सोझा हुन्छ कि प्रहरीले लिएर?
अनि जसरी काठमाडौँ जिल्ला अदालतमा उहाँ आफै हाजिर हुन आउनु भएको थियो, त्यसरी रूपन्देही, पर्सा, चितवन जहाँबाट खबर आउँछ त्यहाँ हाजिर हुन जाने हाम्रो चाहिँ ऊ छ, त्यसमा कुनै ट्रबल छैन।
अन्तिम प्रश्न तपाईँलाई, जसरी चाहिँ यहाँको न्यायालयले दिएको आदेशलाई तपाईँले सम्मान गर्नुभएको छ, भोलिको दिनमा कदम कदाचित होइन, भोलिको भवितव्य हो त्यो भन्न सकिन्न, तर चितवन या त फेरि पर्सा या त फेरि चाहिँ रूपन्देहीबाट त्यस्तो निर्णय आइहाल्यो या त फेरि चाहिँ प्रमाणको आधारमा उनलाई चाहिँ थुना राख्नु पऱ्यो भने चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्छ?
हजुर, मैले तपाईँलाई अगाडि नै भनिसकेँ, म कानुनको विद्यार्थी हुँ, न्यायालय मेरो मन्दिर हो र न्यायमूर्ति मेरा मन्दिरका पुजारी हुन्। उहाँहरूले गरेको आदेशमा हामी जतिखेर पनि स्वीकार्य छौँ। चित्त बुझेन भने 73 नम्बर बमोजिम हामी उच्च अदालत जाने हाम्रो बाटो खुला छ। हामी जाने जुनसुकै निर्णय आए पनि हामी त्यसमा विचलित हुन्नौँ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you sir.
हजुर।
अब भोलि अदालतमा हाजिर हुनुहुन्छ, त्यसलाई चाहिँ हामीले नभनौँ, हामीले अदालतमा त्यो प्रश्न उठाइसकेका छौँ र भोलि प्रमाण बुझ्ने सिलसिलामा सम्मानित अदालतले प्रमाण छ भन्ने व्यक्तिहरू आउँछन्, लिएर आउलान्, अहिलेसम्म लिएर आएका छैनन्। र म तपाईँहरूलाई त्यो पनि भनेको थिएँ, मैले तपाईँहरूकै माझमा मैले कुनै दिन भनेको थिएँ, Gaganji, if you have proof please provide me, I am going to argue against Rabi Lamichhane भनेको थिएँ। उहाँले त्यो प्रमाण ल्याउन सक्नु भएको छैन, उहाँ चाहिँ नि आफै मिथ्या हो।
संसद भवनमा हात हल्लाउने प्रमाण छ भनेर हात हल्लाउने।
उहाँले त्यो प्रमाण देखाउनु भएको थियो, खालि कागती कोष्ठ मात्रै हो। त्यस्ता व्यक्तिहरूलाई हामी के भन्छौँ, कानुनको भाषामा कृत्य र फटाहा भन्छौँ। यो अन्यथा नलागोस्। हस्।